पहिलो, कम्युनिस्ट आन्दोलनको रक्षा गर्ने हो भने नयाँ विचार, वैज्ञानिक विचारलाई एउटा प्रतिबद्ध बनाएर नयाँ खोजसहित, नयाँ घोषणापत्रसहित अगाडि जानुपर्छ र त्यसरी मात्रै सम्भव छ, नम्बर एक। नम्बर दुई, कम्युनिस्ट मुभमेन्टले चाहिँ हैन सरकारको मात्रै कुरा होइन, जनतालाई सत्ताको कुरा पनि सुनाउनुपर्छ। समाजवादी सत्ता नआएसम्म नेपालका श्रमिक जनताले अधिकार पाउँदैनन् भन्ने कुरा राम्रोसँग हामीले चाहिँ सुनाउनुपर्छ भन्नुहोस् न, यो प्रवाह गर्नुपर्छ। साम्राज्यवादी र हस्तक्षेपको विरुद्धमा कम्युनिस्ट र जनता मिलेर लड्नको लागि चाहिँ आधार तयार पार्नुपर्छ र यसरी गरियो भने मात्रै कम्युनिस्ट आन्दोलन पुनर्गठित हुन्छ र सफल हुन्छ। अब त्यहाँ एबिसिडी अमुक नेताको ठाउँमा अर्को नेतालाई दिएर या दुईटा पार्टी खप्टाएर त्यो सबै सिद्धिसक्यो।
त्यो पुरानो कहानी, अब पुरानो गीतले चाहिँ
त्यो पुरानो कहानी रिपिट, त्यो रिपिट गरेर त्यही कथा सुनाएको त हुन्छ। एउटा पण्डितले उमा बसेर भागवत गीता वाचन गरे जस्तो त हुन्छ, तर लगातार सुनाउने कुरा त्यसले फाइदा पनि गर्छ कैयौँ कुराहरू त्यो होला, तर त्यो रेभोल्युसनरी एउटा हुन्छ नि क्रान्तिकारी धाराको निर्माण गरेर जनतालाई आशावादी बनाएर हैन नेपालको दलाल पुँजीवादी सत्तालाई परास्त गरेर त्यसको ठाउँमा चाहिँ समाजवाद निर्माण गर्ने कुरा चाहिँ त्यसरी चाहिँ सम्भव छैन।
उहाँहरूको नेतृत्वमा अर्थात् नयाँ कम्युनिस्ट अथवा कम्युनिस्ट एकता, कम्युनिस्टको नाउँमा फेरि अर्को कुनै गतिविधि स्वीकार्य छैन। नयाँ पद्धतिले जानुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ।
स्वीकार्य त म भन्दिनँ किनकि त्यो आफ्नो आफ्नो पार्टीको कुरा छ फेरि होइन, उहाँहरू गर्न स्वतन्त्र नै हुनुहुन्छ, तर सम्भावना छैन। त्यही तरिकाले मात्रै गरेर अब त्यही थपघट गरेर यहाँनिर पुगेन, यस्तो भयो उस्तो भयो, मैले यो मान्छेलाई ल्याउनु गलत थियो भने त्यस्तो टाइपले हुँदैन।
नेपालको इतिहासमा क्रान्तिको कुरा गर्दाखेरि यहाँकै सहयात्री साथीहरू देशका प्रमुख अङ्गहरू, प्रमुख लिडर भएर सत्ता शासन चलाउनु भयो, अझ पनि यहाँ सङ्घर्षमै हुनुहुन्छ। मैले 10 वर्ष जनयुद्धका धेरै योद्धाहरू अझ पनि हुनुहुन्छ, जो जिउमा अझ पनि उहाँको गोली छ, घाउ छ, पीडामा हुनुहुन्छ, शहीदहरूको सपना पनि अधुरो छ, त्यसका निमित्त अझ पनि यहाँले नेतृत्व गरिरहनु भएको छ। के तपाईँले ती बाँकी शहीदका सपना, घाइतेका घाउ, शरीरमा भएका गोली र त्यो गोलीले बेरबेर दिइरहेको पीडा, त्यो गोली निकाल्ने आर्थिक अभाव, यी समस्यालाई कहिले तपाईँ दूर गर्नुहुन्छ? त्यो घाउ र पीडा कहिले तपाईँ उपचार गराउनुहुन्छ?
धेरै महत्त्वपूर्ण विषय हो। संयोगले आज जेठ 7 गते बेपत्ता योद्धा दिवस पनि हो। जनयुद्धमा लड्दा लड्दै सयौँजना साथीहरू, मोटामोटी 2000 वरिपरि हाम्रो योद्धाहरूको आजसम्म पनि कुनै अत्तोपत्तो छैन, सूचना छैन, परिवारलाई सूचना छैन, नागरिकहरूलाई सूचना छैन, देशलाई सूचना छैन, ती के छन् भन्ने बारेमा राज्य बोल्दैन। यतिसम्म कि प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि बोल्न सक्नु भएन होइन, कम्युनिस्टहरूले दुई तिहाईको सरकार बनाउँदा पनि बेपत्ताहरूको बारेमा बोल्न सक्नु भएन। यो चाहिँ नेपाली क्रान्तिको दुर्दशा हो के, नेपाली क्रान्तिले भोगेको एउटा दुर्दशा हो भन्नुहोस् न। जसले परिवर्तन ल्यायो, परिवर्तन ल्याउने योद्धाहरूप्रति नै यति धेरै उपेक्षा अपमान गर्ने कुरा चाहिँ हामीले कल्पना पनि गर्ने कुरा होइन। ठिक त्यही कुरा घाइतेको हकमा पनि हो, ठिक त्यही कुरा शहीद परिवारको हकमा पनि हो होइन, लडेका जनताको हकमा हो। यही गाउँ तपाईँले हेर्नुभएको छ, अजाबलालको आज हाम्रो चाहिँ एउटा शालिग अनावरण कार्यक्रम पनि छ बेपत्ता योद्धा दिवसको सन्दर्भमा पारेर होइन, त्योमा हामीले भाग पनि लिँदैछौँ। त यही एउटै परिवारबाट परिवारै सखाप भएको छ, यहाँहरू सबैलाई थाहा छ होइन। मलाई बिहान मात्रै शहीद परिवारले सुनाउँदै हुनुहुन्थ्यो होइन, जनयुद्धको बेलामा त्यत्रो हामीलाई चाहिँ नजिकबाट नेतृत्व गर्ने पार्टी आज हाम्रै बिचमा छैन होइन, हाम्रा पीडाहरू हाम्रा भावनाहरू सुन्ने ठाउँ नै छैन भन्ने टाइपले उहाँहरू एकदम भावुक हुनुभयो। हामीले त गरिराखेकै छौँ, हामीले यहाँ सम्पर्क भइसकेपछि परिवारलाई जे गर्न सकिन्छ हामीले कोसिस गरिरहेको छौँ, हामीले गर्छौँ पनि। र यहाँले भन्नुभएको जस्तो हामीले केही त गरेकै छौँ, कैयौँ शहीद परिवारको हामीले देशभरि घर बनाएका छौँ आफ्नै पार्टीको चाहिँ पहलमा श्रम गरेर होइन, कैयौँलाई हामीले चाहिँ उपचारहरू गरेका छौँ, गर्छौँ पनि, सक्दो गर्छौँ हामी, किनकि हामीसँग स्रोत साधनहरूका सीमित त छन्, तर हामी गर्छौँ। हामीले भनेअनुसार डाक्टर साहबहरूले पनि मद्दतै गर्नुभएको छ होइन, त्यो विभिन्न प्रशासकहरूले पनि मद्दत गर्नुभएको छ, त्यो अनुसार हामीले गर्छौँ। तर कम्प्लिट गर्नको लागि चाहिँ यो राज्य सत्ताभित्र चाहिँ हामी सम्भव देख्दैनौँ होइन। यो व्यवस्था जो खालको तपाईँ हामीले अघि भन्यौँ होइन, यत्रो भ्रष्टाचार यत्रो व्यथिति कायमै राखेर चाहिँ जनताले न्याय पाउने कुरा छैन। यहीँ पनि हामी सुन्दैछौँ हेमबहादुर मल्लको शासनकालका जस्तै अत्याचार फेरि यो गाउँमा यो जिल्लामा सुरु भएका छन् भन्ने कुराहरू चाहिँ जनताले चाहिँ उठाउँदै हुनुहुन्छ। भनेपछि यो त हाम्रो निम्ति त धेरै नै ठुलो पीडाको कुरा हो नि। त्यसकारण उनीहरूलाई व्यक्तिलाई लखेटेर मात्रै हुँदो रहन्छ नि, सत्ता नै जनताको नबनेसम्म होइन, जनताका मान्छेहरूले जनतालाई न्याय दिने खालको प्रणाली खडा नगरेसम्म होइन जनताको चित्त बुझाउन सकिँदो रहन्छ भन्ने पनि हामीलाई अनुभव छ। तर हामी गर्छौँ, अवश्य
गर्नुहुन्छ। मैले किन यो कुरालाई उठान गरेँ भने अझ पनि शहीदप्रति हाम्रो श्रद्धा छ, सम्मान छ।
अवश्य
आज यहाँहरूको लामो सङ्घर्ष र यहाँहरूको साथीले दिनुभएको बलिदानीले गर्दा म तपाईँसँग कुरा गरिरहेछु। तपाईँ ठाउँमा जानुभएको छैन, तपाईँसँग हाम्रो आक्रोश पनि छैन, तर तपाईँ गरिरहनु भएको छ। अब अजबलाल यादव महान शहीद हुनुहुन्छ, उहाँ मधेसको नेता हुनुहुन्थ्यो, रामवृक्ष यादव, धेरै नेताहरू यहाँ शहीद, परिवारै सखाप यहाँले भन्नुभयो। तर 23-24को घटनापछि 25 गतेको घटनाले शहीद अजबलालको स्मारकलाई टुटाइयो, भाँचियो। हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ?
अवश्य, अघि यहाँले भन्नुभएको जस्तै कुरा हो, यो धेरै दुःखद कुरा हो। म त सिधै के भन्छु, त्यो एउटा षड्यन्त्र थियो। जो मान्छेहरूले गर्ने मान्छेहरूलाई त जानकारी नहुन सक्छ, उक्साइयो, तर उक्साउने तत्त्वहरू चाहिँ यो देशका परिवर्तन विरोधी, गणतन्त्र विरोधी होइन, जति अधिकार आएको छ त्यति पनि सहन नसक्ने हिजोका सामन्तहरूका चाहिँ आउरे बाउरेहरू, अहिले दलालहरू जसले देशको सम्पत्ति कब्जा गरेर बसेका छन्, सत्ता चलाएका छन्, तिनी मान्छेहरूको षड्यन्त्र हो। त्यो कुरालाई जनताले बुझ्नुपर्छ र कहिले पनि धनुषाबाकै जनतालाई त्यस्तो पर्न गयो होला, त्यहाँ केही कमी छ भने हामीले सच्याउनुपर्छ। तर जसले यहाँसम्म जनताको निम्ति लडेर आए, बलिदान गरे, उनीहरूलाई हामीले कहिले पनि अपमान गर्नु हुँदैन होइन। माओले भन्नुभएको छ नि, हजारौँ लाखौँ शहीदहरूले त्याग नगरेको भए यो परिवर्तन सम्भव हुने थिएन। हाम्रो दायित्व भनेको होइन बलिदान गर्ने, त्याग गर्नेहरूको बाटोलाई पछ्याइरहनु हो र हामीले तिनका सपनाहरू पुरा गर्नुपर्छ। यही कुरा नै हो आज पनि।
अझ मैले थोरै के थप्न चाहेँ भने म त्यो शालिग 3-4 टुक्रामा त्यहाँ भत्किएको थियो। मैले शहीद परिवारलाई रिक्वेस्ट गरेँ, आग्रह गरेँ, कमसेकम व्यवस्थित गर्नुपर्छ। उहाँले भन्नुभयो, मुकेशजी हाम्रो पार्टी हामी तयारीमा छौँ। शहीद अजबलाल यादवजीको स्मृति दिवसमा रुवाबासी देखेँ मैले, तर आज उहाँसँगैकै योद्धाहरू सत्तामा हुनुहुन्छ, सरकारको नेतृत्व गरिरहनु भएको छ, 3वटा सरकार छ, तर उहाँहरूले शहीद अजबलालको सम्मानमा जुन ठेस पहुँचियो त्यो प्रति उहाँले होइन हामीले पनि यो शालिग बनाउनु पर्छ। आज तपाईँ नेत्र विक्रम चन्द विप्लवजी आउनुभयो, शालिग अनावरण गर्दै हुनुहुन्छ, उहाँहरूले किन यो कुरामा ध्यान दिनु भएन? उहाँको अपमान सिङ्गो पार्टी, सिङ्गो 10 वर्ष जनयुद्धको अपमान हो, म यसरी भन्छु।
धेरै दुःखको कुरा हो यो तपाईँले भन्नुभएको कुरा। अहिले म कसैलाई त्यसो धेरै त नभनौँ, तर जसको बलिदानले उहाँहरू त्यहाँ पुग्नु भएको छ उहाँहरूलाई नै बिर्सिनु या उपेक्षा गर्नु भनेको मधेसका जनता, बलिदान, सङ्घर्ष, क्रान्ति, शहीदहरूको एक प्रकारले ठुलो अपमान जस्तो पनि हो। मलाई लाग्छ उहाँले सोच्नु पनि हुन्छ होला, किनकि गाउँ गाउँमा यो बहस छ, अहिले घर घरमा छ भन्नुहोस् न। हिजो जनयुद्धमा लडेको परिवार पनि, मधेस विद्रोहमा लडेको परिवारभित्र पनि, अहिले यो तपाईँको चाहिँ जेनजी विद्रोहमा लडेकै परिवारभित्र फेरि समीक्षा हुन्छ। किनभने कसले तपाईँको वास्तविक जनताको भावनाको नेतृत्व गर्छ भन्ने कुरा यो कुनै ठुलो स्रोत साधन भएर होइन। हाम्रो यहाँको प्रदेश पार्टी, हाम्रो शहीद परिवार मिलेर त्यो तोडिएको शालिगलाई फेरि पुनर्निर्माण गरेर जसरी आज हामी अनावरण गर्दैछौँ, हामीलाई खुसी लाग्छ, सन्तोषको कुरा हो। त्यो यो काफी छैन, तर यो हाम्रो चाहिँ शहीदहरूप्रतिको एउटा हाम्रो आफ्नो चाहिँ दायित्व हो, उहाँहरूप्रतिको एउटा सम्मान भाव हो। हामीले जति सक्छौँ, कहिलेकाहीँ त ढुङ्गा उहाँहरूको प्रतिमाको ठाउँमा एउटा ढुङ्गा राखेर पनि सम्मान गर्नुपर्छ। त्यसैले त्यो स्टेप हो हाम्रो। त्यसैले योमा चाहिँ सबै परिवर्तनकारी पार्टीहरू, शक्तिहरू एकताबद्ध भएर बुद्धिजीवी साथीहरू, पत्रकार साथीहरू अगाडि बढौँ भन्ने मेरो आग्रह छ।
अब हेमबहादुर जस्तो फेरि अझ पनि दमन शोषण सुरु भयो भनेर यहाँले सन्दर्भ जोड्नुभयो। यदि त्यो सत्य हो भने ती अन्याय, अत्याचार अथवा भ्रष्टाचारको विरुद्धमा यहाँको पार्टीको नेता कार्यकर्ता किन मुख बन्द गरेर बसिरहनु भएको छ? कारण के छ?
होइन, छैन, लडाइँ चलिराखेको छ यहाँहरू सबै। यो पनि लडाइँ नै हो नि। अजबलालको शालिगलाई हामीले जसरी रातारात खडा गऱ्यौँ, एउटा लडाइँ नै हो नि। यहाँहरू सबैको मद्दत पनि भयो होइन। त अहिले जो जनतामाथि अत्याचार मचाइएको छ तिनी कहिले पनि चुप लागेर बस्ने छैनन् भन्नुहोस् न। एउटा समय आइ नै हाल्छ र उनले त्यसो ठुलो मूल्य चुकाउनुपर्छ, जसले तपाईँको आज जनतालाई घरबारविहीन बनाइरहेका छन् होइन, जसले उनीहरूलाई दमन गरिरहेका छन्, तिनीहरूले नसोचुन् कि हेमबहादुर मल्लको विरुद्ध मात्रै जनता उठेका थिए, एक दिन तिनको विरुद्धमा पनि उठ्छन् नि।
र त्यसको नेतृत्व नेकपा माओवादीले फेरि गर्छ। मतलब तपाईँलाई थाहा छ जस्तो कि मैले त्यही भन्नु,
यो नेकपा माओवादी क्या, नेकपा माओवादी पुष्पकमल दाहाल प्रचण्डले छोडेको नाउँ किन यहाँले?
म यहीँ जोड्नु खोज्दै तपाईँ उठाइ नै हाल्नु भएन। अब माओवादी हामीले नाम राखेपछि देशैभरिबाट खुसी पनि व्यक्त भयो र आलोचना पनि भयो। अहिले चुनावमा पनि हामीलाई त्यो नाम किन राख्नुभएको तपाईँले भन्ने पनि छ। तर हामीले के भन्यौँ भने 10 वर्षको गौरवको रक्षा गर्ने शक्ति कोही न कोही चाहिन्छ, अन्यथा कस्तो भयो भन्दाखेरि इतिहास नै मेटिने जस्तो भएर गयो। माओवादी भन्नु नै तर्सिने, माओवादी नै के हिजो लडेकै मान्छे अहिले माओवादी आफूले गल्ती गर्ने, भ्रष्टाचार गर्ने, बदमासी गर्ने, अनि माओवादी भन्ने शब्दसँग तर्सिने र योबाट हुँदैन भनेर हिँड्ने भनेको त्यो त म के देख्छु भयङ्कर ठुलो घातक कुरा हो त्यो। आफूले गल्ती गर्ने, पार्टीलाई दोष दिने, माओवादीलाई दोष दिने कि कैयौँ माओवादीले नै के भनेको सुने मैले भन्दाखेरि अब माओवादी पार्टीबाट हुँदैन रे, कम्युनिस्ट पार्टीबाट हुँदैन। त्यस्ता मान्छेहरू किन कम्युनिस्ट पार्टीमा बस्ने? आफ्नो बाटो तताए हुन्छ नि त। त्यो कुरा गलत छ नि। स्वार्थ फाइदा लिँदासम्म माओवादीको नामबाट लिने, फाइदा लिइसकेपछि अनि त्यो आफूले गर्दा बदनामी गर्ने, बदनामी आफूले गर्ने, दोष चाहिँ पार्टीलाई दिने, यो चाहिँ गलत हो। त्यसैले 10 वर्षको रक्षा गर्न जरुरी छ। अर्को कुरा बिचको आएको 10 वर्ष, अर्को 10 वर्ष जो भयो यहाँ गडबडीहरू, त्यसलाई हामीले चाहिँ माओवादी आन्दोलनको चाहिँ कालो अध्याय भनेका छौँ हामी। भ्रष्टाचार हो, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, जनता ठग्ने, लुट्ने, जमिनदारबाट कब्जा गरेको जमिन बेचेर खाने होइन, त्यसपछि गएर चाहिँ पार्टीको नामको सम्पत्ति उडाउने, यो जो खालको प्रवृत्ति आयो नि होइन, किलोको किलो सुनहरू चाहिँ लुकाउने होइन, यो जो प्रवृत्ति आयो यो चाहिँ कालो अध्याय हो। अब बाँकी फेरि कसले सच्याउँछ त भन्दाखेरि के माओवादीभित्र देखा परेको त्यो कालो अध्यायलाई अर्को कुनै सेतो पार्टीले अथवा अर्को कुनै तपाईँको चाहिँ बुर्जुवा पार्टीले, गैर कम्युनिस्टहरूले सच्याउन सक्छन् भन्दा सक्दैनन्। त्यसको साहस गर्ने फेरि माओवादी नै चाहिन्छ। त्यसले हामीले सुरु गरेका छौँ। मलाई लाग्छ हामीले राम्रो गऱ्यौँ भने जनताले पुरानो 10 वर्षको माओवादीलाई अबको माओवादीसँग जोड्यो भने नेपाली क्रान्तिले एउटा पूर्णता पाउला भन्ने हाम्रो आशा छ।
केन्द्रमा राजनीतिक अस्थिरता कायम त भयो निर्वाचनले गर्दा, प्रदेशहरूमा अझ पनि तपाईँको सत्ता स्वार्थ, अझ म मधेस प्रदेशको सवालमा यहाँलाई जोडे, यो योजना बेच्नु यो कस्तो दुःखद कुरा हो। आफ्नै ठाउँको विकास गर्नका लागि आफ्नै करले जम्मा गरिएको रकम, त्यही रकमबाट योजना किन्नुपर्छ, कमिसन दिनुपर्छ र कमिसन खानुपर्छ। यो परिपाटीले गर्दा पनि अब यो प्रादेशिक संरचनाहरूबाट जनताहरू पनि वाक्क दिक्क हुँदैछ। यसमा सुधार हुन्छ कि प्रादेशिक संरचना खारिज हुन्छ भन्ने विषयको पनि अहिले बहस चलिरहेको छ। यहाँको बुझाइ के छ?
होइन, यो प्रदेशको दोष होइन, यो चाहिँ दलाल पुँजीपतिहरूको षड्यन्त्र, खेल र घात हो। त्यसैले हामीले के भने यो प्रदेशमा मात्रै छैन, यो केन्द्रमै छ नि। केन्द्रमै कसलाई मन्त्री बनाउने भन्ने खेल चाहिँ अँध्यारो कुनामा हुन्छ, कसलाई अफिसर बनाउने भन्ने खेल चाहिँ होइन, त्यहाँ बिचौलियाहरू हुन्छन् कि राजनीतिक बिचौलियाहरू, आर्थिक बिचौलियाहरू हुन्छन्, उनीहरूले बसेर चाहिँ निर्णय गर्छन् र कमिसन तोकेर तपाईँ विद्युतको हाकिम बन्नु छ भने या नेपाल टेलिकमको हाकिम बन्नु छ भने ती बिचौलियालाई तपाईँले पहिल्यै किस्तामा चाहिँ कमिसन बुझाउनुपर्छ होइन, अनि त्यस मन्त्रीलाई बुझाउनुपर्छ, त्यसपछि मात्रै त्यहाँ नियुक्ति हुन्छ र नियुक्ति भएको भोलिपल्टबाट उसले करप्सन सुरु गर्छ। करप्सन गर्दाखेरि पनि मन्त्रीले नदेखेको जस्तो गर्छ, अनि त्यसपछि गएर अरू राज्य पनि चुप लाएर बस्छ भनौँ न। केन्द्रमै छ नि, प्रदेशमा त त्यही सरेको मात्रै हो, केन्द्रको रोग प्रदेशमा आएको हो। त्यसैले हामीले भनेको के छ भन्नुहुन्छ भने सङ्घीय प्रणालीलाई नेपालमा खारिज गर्नु हुँदैन। सङ्घीय प्रणालीलाई व्यवस्थित प्रकारले, सुदृढ प्रकारले, पारदर्शी प्रकारले लागू गर्नुपर्छ। जस्तो सङ्घीयताको सिद्धान्त हो त्यो अनुसार लागू गर्नुपर्छ। त्यसकारण यो एकात्मक सत्ताको अभ्यास जसरी प्रदेशमा पनि गरिँदैछ, अथवा बाटोमा होटेलमा सरकार बनाउने तपाईँको चाहिँ होइन, किन्ने पैसा किन्ने त लज्जास्पद कुरा छ नि। त्योमा त सबै कम्युनिस्ट र काङ्ग्रेस सबै लाग्यो नि त। कस्तोसम्म भयो भन्नुहुन्छ भने 10 करोडको तपाईँको ठेक्का लिनु छ भने तपाईँलाई पहिले मैले पैसा दिनु पर्यो, यस्तोसम्म भयो होइन। भने चाहिँ यो राज्य त कसको हातमा गयो त भन्दा कमिसन खोरको हातमा गयो नि, बिचौलियाहरूको हातमा गयो नि।
त्यो कमिसन खोरो र बिचौलियाहरू एक दिन यस्तो समय थियो यहाँहरूको भौतिक कारबाहीले गर्दा थर थर कापिरहेको थियो।
अवश्य आउँछ समय। हामीले के भनेको छौँ भने हामीलाई त उग्रवादी भनियो, हामीलाई त आतङ्कवादी भनियो, हामीलाई तपाईँको चाहिँ प्रतिबन्ध लगाइयो, होइन, कमिसनखोरहरूलाई कारवाही गरेकै कारणले हामीमाथि ठुलो दमन पनि गरियो, 15 जना कमरेडहरू शहीद हुनुभयो होइन। अहिले पनि कमरेडहरू यहीँ धनुषाकै कमरेड सकिलहरू चाहिँ जेलमा हुनुहुन्छ र सुनवाई हुँदैन होइन। अब उतापट्टि राज्यले के भन्छ भन्दाखेरि कमिसन खानु, भ्रष्टाचार गर्नु होइन, सुकुम्बासीलाई सताउनु, मिटर ब्याज गर्नु अपराध हो भन्छ। यता त्यसको विरुद्धमा लड्नेलाई फेरि चाहिँ आतङ्ककारी भन्छ, उग्रवादी भन्छ र जेल हाल्छ। यस्तो टाइपको राज्य नै के भयो त भन्दा नेपालमा चाहिँ वास्तवमा जनताको विरुद्धमा भयो, बिचौलियाहरूको कब्जामा गयो। त्यसैले अब बालेनजीलाई पनि हामीले भन्ने कुरा के छ भन्दा यो बिचौलियाबाट मुक्त गर्ने कुरा चाहिँ सानो छैन। एउटा बिचौलियाबाट मुक्त भएर अर्को बिचौलियाको हातमा जाने कुरालाई चाहिँ फेरि त्यसलाई चाहिँ हामीले परिवर्तन मान्न सकिँदैन। त्यसैले साँच्चै नै गरौँ, त्यस्तो हाम्रो चाहिँ कुरा छ।
अब स्थानीय र प्रदेशको निर्वाचनमा निर्वाचन आयोग तपाईँको आफ्नो काम कारबाही सुरु गरिसकेको छ। अब के अहिले केन्द्र सरकारले जुन सुशासन कायम गर्नका निमित्त कानुन डन्डा चलाउँदैछन्, स्थानीय र प्रदेशमा अझ सुधार जुन हिसाबले जनताले अपेक्षा गरिरहेको छ त्यो भइरहेको छैन। अब यहाँको पार्टी यो बिचमा जनतालाई कसरी डेलिभरी दिनुहुन्छ र स्थानीय प्रदेशको निर्वाचनमा कसरी सहभागी हुने, के छ यहाँहरूको तयारी?
यसो दुईवटा कुरा भयो। एउटा राज्यलाई जनताको हित अनुकूल चलाउनको निम्ति दबाब दिने, सङ्घर्ष गर्ने कुरामा हाम्रो पार्टीले अहिले तीनवटा कार्यक्रमहरू अगाडि सारेको छ। पहिलो, स्थानीय निर्वाचनलाई असल प्रतिनिधिहरूसहित निर्वाचनमा सहभागी बन्ने। दोस्रो, साम्राज्यवादीहरूको हस्तक्षेपको विरुद्धमा चाहिँ स्वाधीनताको आन्दोलन चलाउने। तेस्रो, यहाँ दलालहरू बिचौलियाहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष चलाउने। यति हामीले निर्णय गरेका छौँ। र यसमा राज्यले सकारात्मक ढङ्गले लिँदाखेरि हाम्रो चाहना के छ भने राज्यलाई नै मद्दत पुग्ने गरी गर्ने हो नि। एनसेललाई हामीले कारवाही गर्दाखेरि राज्यले कम्ती 22.5 अरब रुपियाँ त पायो नि त होइन। भनेपछि अहिले पनि हाम्रो भनाइ के छ भन्दाखेरि जनताको पक्षमा काम गर्ने सवालमा राज्यसँग सहकार्य गर्नेमा हामीलाई कुनै आपत्ति छैन। तर अहिले गरे जस्तो फेरि तर सङ्घर्ष र चुनावलाई जोडेर नै जानुपर्छ होइन। सङ्घर्ष र चुनावलाई अलग गर्नु हुँदैन, चुनावबाट मात्रै हुँदैन भन्ने कुरा चाहिँ हामीले जनतालाई भन्न चाहन्छौँ। चुनावमा पनि असल मान्छे नै जानुपर्छ जाँदाखेरि, अनि यता सङ्घर्ष पनि गर्ने एउटा शक्तिशाली पार्टी चाहिन्छ। यस हिसाबले मधेसको जनता जो एउटा कम्युनिस्ट आन्दोलनको केन्द्र पनि हो कुनै समय, त्यहाँको जनताले एउटा परिवर्तनकारी शक्तिसँगको सहकार्यलाई अवश्य गम्भीरतापूर्वक लिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब स्थानीय तह निर्वाचन दलविहीन कि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन, यो दुईटा कुरा प्रमुख कुरा छ आजको समयमा देशमा। यहाँहरू आफ्नै पार्टीको चुनाव चिन्ह लिएर हाम्रो उम्मेदवार पनि स्थानीय निर्वाचनमा जानुपर्छ होइन, यो दलैविहीन हुनुपर्छ ताकि स्थानीय तह वडा नगर मेयरहरूलाई पार्टीको अध्यक्षले नेताले ल यो योजना चाहिँ यता हालिदिनु पर्यो, योजना यता हालिदिनु पर्यो।
यो दुईटा कुरा छ। पहिलो कुरा यहाँले भन्नुभयो जस्तो चुनावलाई कसरी लिने भन्दाखेरि एउटा परिवर्तनकारी साधनको रूपमा चाहिँ लिनुपर्छ, सुख भोग गर्ने साधनको रूपमा लिनु हुँदैन पहिलो। दोस्रो, त्यसो गर्दाखेरि दलगत ढङ्गले लड्नुपर्छ कि निर्दलीय ढङ्गले लड्नुपर्छ भन्दाखेरि निर्दलीय भएपछि असल मान्छे आउँछन् भन्ने कुरा सत्य कुरा होइन। हेर्नुहोस् है, जनताले सही कुरा बुझ्नुभयो भने होइन, दलगत प्रतिस्पर्धाबाट आउने मान्छे असल आउन पनि सक्छन्। झन् निर्दलीय बनाउनु भयो भने त म त कसो देख्छु भने गुन्डा राज सुरु हुन्छ जस्तो लाग्छ जनतामा नि। एउटा नयाँ तपाईँको लुटपाट सुरु हुन्छ, जसको पैसा, जसको बल, जसको प्रशासन, जसको कानुन उसले नै गर्नेतिर जान्छ। त्यसैले त्यो कुरा झन् गलत कुरा हो। तर दलगत प्रतिस्पर्धा गर्दाखेरि पनि जनतालाई असल मान्छे आउने वातावरण निर्माण कसरी गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ।
अब कार्यक्रमको अन्त्यमा अहिले कार्यक्रम मधेस मन्थन रेडियो धनुष 99.7 मेगाहर्ज लगभग 6 वर्षदेखि यो कार्यक्रम सञ्चालन गरिरहेको छ र मधेस प्रदेशको धेरै जनताहरू 4-5वटा रेडियोबाट एकैसाथ सुन्ने कार्यक्रम पनि हो। आज कार्यक्रम मधेस मन्थन मार्फत मेरो आग्रह के छ भने अब नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीले मधेसमा आफ्नो अभियान छुट्टै छ कि पार्टीको देशभरिकै अभियान मध्ये एउटै अभियान छ?
यसो दुइटै छ। एउटा देशभरि समान अभियान पनि छ। हामी त्यसको लागि मैले भने तीनवटा अभियान लिएर हामी जाँदैछौँ। असल मान्छेलाई चुनावमा पठाउने, साम्राज्यवादी हस्तक्षेपको विरुद्धमा लड्ने र भ्रष्टाचार, कमिसनखोर अनि विभिन्न राज्यका आतङ्कको विरुद्धमा लड्ने।